शाहीका टोलीका सदस्यहरू कुटिनु भएको छ, उहाँ कुटिनु भएको छैन, उहाँको बाल पनि भाका भएको छैन, उहाँको रौँ पनि हल्लिएको छैन र उहाँले एकदमै नक्कली शोक देखाउनु भएको छ। उहाँ चितवनमा पनि खासै कुटिनु भएको थिएन भनेर त्यतिखेर उहाँलाई उहाँको व्यक्तित्व बनाइदिनको लागि त्यतिखेर सुरेन्द्र भण्डारीहरूले हामीले त्यो नाटक गरेका थियौँ भनेर पहिले पनि भन्नुभएको छ। त्यसकारण यो प्रकरणमा पनि इमोसनल ब्ल्याकमेलिङ भएको छ। तर जो साथीको मुखबाट ब्लड आएको छ ती बिचरा भाइ उहाँ बुझेर नबुझेर शाहीलाई समर्थन गरिरहनु भएको छ, शाही भाइलाई। र म यो घटनाको वास्तविकता के हो भने यसको विषयमा राष्ट्रले पनि न्युज लेखिसक्यो र जनआस्था अनलाइन जो अत्यन्तै अथेन्टिक छ र मैले आफैले पनि सुर्खेत स्थित त्यहाँका गण्यमान्य भद्रभलात्मी शाहीकै सपोर्टरहरू सबैसँग कुराकानी गर्दाखेरि होइन, मैले त्यहाँको स्थानीय प्रशासन, मैले नेपाली काङ्ग्रेसको मान्छेसँग पनि कुरा गरेँ, राजावादीहरूसँग पनि कुराकानी गरेँ, सबैतिरबाट कुराकानी गर्दाखेरि ल ठिक छ, मैले स्वतन्त्र पत्रकारहरूसँग पनि बुझ्दाखेरि यो घटनामा बढी नाटक भएछ के भने उहाँहरू चारवटा स्कर्पियो लिएर डन आयो डन शैलीमा, अनि करोडौँ हिजोसम्म खटरो बाइक मात्रै चलाउने उहाँहरू करोडौँको गाडी लिएर करोडौँको बिजनेस गर्दै त्यहाँ पुग्नुभयो राहतको नाममा।
के हो त्यो घटनाको वास्तविकता के हो तपाईँले बताइदिनु पर्छ। कोसँग कुरा गर्नुभयो तपाईँले? ल बताइदिनु त। पुलिससँग कुरा गर्नुभयो कि एसपीसँग कुरा गर्नुभयो कि पार्टीको कुरा नल्याउनु न, हामी एउटा घटनाको कुरा गर्दैछौँ।
दिउँसो कतै एकदम एउटा भालेको हत्या भयो होइन, अनि त्यहाँ भालेको हत्या भयो, भाले खाने काम भयो, अनि मदिरा सेवन पनि भयो, मापासे पनि भएछ।
बिजनेस गरेर के के बेचे त उनीहरूले? भनेपछि ज्ञानेन्द्र शाहीले पनि खाए
यसको बारेमा पहिला म तपाईँहरूलाई त्यहीँको स्थानीयवासीले राखेको एउटा स्ट्याटसको स्क्रिनसट जो अहिले भाइरल भएको छ त्यो तपाईँलाई जस्ताको तस्तै राख्न चाहन्छु। यसलाई तपाईँले पछि खिच्दा पनि हुन्छ। रोशन पौडेल रोशन भन्नेले राख्नु भएको छ, कथित अभियन्ता ज्ञानेन्द्र शाहीले मादक पदार्थ सेवन गरी भनेको रक्सी झाड भनेको होला। म त कहिले पनि झाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न, you know very well about me. दोषी आँखा छ के गर्नु, बढी पढेर यस्तो रसिलो आँखा भयो, जड्या जाँडको घ्याम्पामै डुब्नेहरूको चाहिँ आँखा फेरि फर्स्ट क्लास हुन्छ, बढी सुत्छन् नि त। कथित अभियन्ता ज्ञानेन्द्र शाहीले मादक पदार्थ सेवन गरी सुर्खेत वार्ड नम्बर 13 करेखोला नजिक गाडीभित्र महिलासँग अनैतिक काम गर्दा गर्दै स्थानीयले देखेका थिए। त्यसबेला स्थानीयले को रहेछ भनेर खोजी निधि गर्दा मलाई चिनेको छैनस् भन्दै उल्टै धम्की दिएर मजदुरहरूमाथि कुटपिट गर्ने काम हो। उनीहरू आफै लफडा मचाएका थिए। ज्ञानेन्द्र शाही र मादक पदार्थ सेवन गरेको उनको टिम र स्थानीय युवाहरूको करेखोला मावि नजिकै भएको भिडन्तमा दुवै पक्षका सामान्य घाइते भएको र स्थानीय 5 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। र यहाँ उहाँले भन्नुभएको छ, सोझा सिधा विदेश बस्ने जनताको भावना भड्काएर चन्दा उठाएर चारवटा स्कर्पियो गाडी चढ्ने ज्ञानेन्द्र आधा के अरे करोडौंको कारोबार गर्ने, महलमा बस्ने, आधा सेवा आधा खल्ती भर्ने र आसेपासे मिलाउने समाजसेवीलाई कसरी समाजसेवी भन्ने सबैले बेलैमा बुझौँ भनेर लेख्नु भएको छ। अब याद गर्नुहोला,
भनेपछि यसको तात्पर्य के होला स्पष्ट बनाउनु।
उहाँ चाहिँ विगतमा उहाँकै अभियानमा जोडिएको, साईजीकै अभियानमा जोडिएको मान्छेले यो लेख्नु भएको छ। सर्पको खुट्टा सर्पले देख्छ।
तर सामाजिक सञ्जालमा आएको टिक्का टिप्पणीलाई प्रतिक्रियालाई उठाएर यहाँनिर यत्रो बहस गर्नु त कुनै औचित्य छैन नि त।
हजुर ए सर, सामाजिक सञ्जालमा अहिले डिभाइड छ मत। युनिभर्सिटीका प्रोफेसरले बिचरा साई भाइको प्रशंसा गरेको थाहा पाउनु भएको छ। कुनै वकिल, कुनै साधु, कुनै सन्त, कुनै विशेषज्ञ, कुनै इमान्दार मान्छे, कुनै मास्टर डिग्री होल्डर, कुनै ज्ञानी, कुनै शिक्षित मान्छेले कहिले पनि उहाँको तारिफ गरेको छैन। समाजमा हुन्छन्, खल्ली बल्ली हुन्छन्, फर्स्ट एड हुन्छन्, अनि त्यसपछि डिप्रेसनमा परेका मान्छे हुन्छन्, कुण्ठित मान्छे हुन्छन्।
तर तपाईँ जतिको मान्छेले त्यत्रो मानिसको संवेदनासँग आँसुसँग चाहिँ त्यसरी टिका टिप्पणी गर्नु अलिक गलत हो र।
म नक्कली कुरालाई भ्यालिडिटी दिन्न सर, तित्राको मुखै बहिरी जस्तो।
कसरी नकली भयो? उनी रोएका छन्, कराएका छन्, रगत आएको होइन।
ए म पनि रोइदिन्छु सर, त्यसमा के कहाँ रगत आयो?
उनको
उनको आएको छैन, टिमको आएको छ, उनको टिमको सदस्यलाई ब्लड आएको छ, त्यसप्रति मैले निन्दा भर्सना गर्छु, तिनको उपचार हुनुपर्छ र जसले आक्रमण गरेका छन् अनि आक्रमणकारीलाई समातेको पनि छ, तर बिचरा गरिब मजदुरहरूलाई गएर खाते साते भनेर हेप्ने हो
टिमको मान्छे छन्। ज्ञानेन्द्र शाही रोएका छन्, रोएका छन्, गुहारमा। तपाईँसँग के प्रमाण छ त ज्ञानेन्द्र शाहीले यसो भनेको?
छ। सुर्खेतका मानिसहरूसँग प्रमाण छ, न्युज आइरहेको छ, सबैतिर न्युज आएको छ, एकचोटि राम्रोसँग न्युज हेर्नु होला, के के भनेका छन्, के के गरेका छन्।
तर मान्छेको
मलाई उनीसँग लेनदेन छैन, उनी केटाकेटी मान्छे हुन्। मेरो तुलनामा केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको बिचरा जीवनमा एसएलसी को सर्टिफिकेटको विषयमा पनि प्रश्न उठेको छ उनको।
तपाईँले कुन समयको कुन बेलाको चाहिँ यो रिस पोख्दै हुनुहुन्छ?
केही रिस छैन ती केटाकेटीसँग बिचरा उनी ज्ञानन्द भाइलाई होइन, ज्ञानन्द भाइ मभन्दा he is very junior to me, म यो किन गर्छु?
तर बदलावको भावमा अगाडि बढ्नु भयो नि त तपाईँ।
उनलाई त उहाँलाई तपाईँको बिग्रिएको पढाइ करिश्मा मानन्दरले पनि एसएलसी पछि दिनुभएको छ।
सायद तपाईँमाथि
पक्नुहोस्, मेरो कुरा सुन्नुहोस्, listen carefully please, don't disturb me, okay?
आरोप प्रत्यारोपण गर्दा गर्दै तपाईँमाथि ल बताइदिनुहोस्।
ल, करिश्मा मानन्दरज्यूले पनि जसलाई यो महानायिका भनिन्छ, उहाँले पछि एसएलसी फेरि जोइन गरेर पढिरहनु भएको छ 44 वर्षको उमेरमा। म ज्ञानेन्द्र भाइलाई भन्न चाहन्छु, तपाईँको बिग्रिएको पढाइ पनि जोड्नुहोस्, उहाँसँग मेरो के टक्कर?
भनेपछि तपाईँले पढाइ जोइन त हो त।
उहाँ जुन कलेजमा भविष्यमा पढ्नुहुन्छ नि एसएलसी गरिसकेपछि त्यो कलेजको प्रिन्सिपल हुने हैसियत राख्छ क्या पुण्य गौतमले।
भनेपछि तपाईँले के अरे पुण्य गौतमलाई पढाइ भन्नुभएको छ,
त्यस कारणले गर्दाखेरि एउटा पिएचडी लेभलको मान्छे घमण्ड होइन। डाक्टर सुरेन्द्र केसी र मेरो आलोचना हुन्छ कहिलेकाहीँ, अनि त्यो दीपक मनाङ्गे र यस्ता मान्छेको समर्थन हुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? त्यसकारण तपाईँ एउटा स्नातक हो, एमए गरिरहनु भएको छ वा गरिसक्नुभयो, तपाईँ त कलेजको भोलि लेक्चर हुन सक्नुहुन्छ, सांसद हुन सक्नुहुन्छ, लोकसभा दिनुभयो भने सचिव हुन सक्नुहुन्छ। आफ्नो औकात र हैसियतमा रहनुहोस्। तपाईँ पनि एउटा राम्रो पत्रकार हो। तपाईँले आफूभन्दा धेरै जुनियर मान्छेलाई धुरी चढाउने काम नगर्नुहोस्। अर्को कुरो, यो देशका आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृतहरूलाई सङ्घीयताले विशेष उपहार दिएको छ। समावेशी प्रजातन्त्रको सुन्दर अभ्यास भएको छ। यो संविधान समाप्त गर्नुपर्छ, सङ्घीयता समाप्त गर्नुपर्छ, अनि त्यसपछि गजडी भए पनि पारसलाई नै राजा बनाउनुपर्छ भन्ने लाइनका मान्छे हुने नि मिस्टर साई।
कहाँबाट परिचालित छ नि त ज्ञानेन्द्र शाहीले? बताइदिनुहोस्, तपाईँलाई थाहा छ सबै कुरा।
यस्तो तपाईँलाई एउटा कुरा भन्नु, जतिखेर हामीले यो कुख्यात नागरिकता अध्यादेश, कालो अध्यादेशले यो देशको फिजीकरण गर्छ भनेर बुलन्द आवाज गर्यौँ, कुन सात पत्रे दुलोमा साई लुकेका थिए? यहाँबाट याद गर्नुहोस्। अर्को कुरो म तपाईँलाई भन्छु, यी भाइ ज्ञानबहादुर जसले आफूलाई पूर्व राजाको जस्तै नाम आओस्, झल्को आओस् भनेर ज्ञानेन्द्र शाही नाम राखेका छन्, यिनले चुरेको सम्पदा दोहन गरेर ढुङ्गा गिटीहरू भारतलाई बेचेर भारतीय सहर निर्माण गरेर चुरेको सम्पदा नष्ट गर्ने, तराईको मरुभूमिकरण गर्ने विषयमा एक शब्द बोलेका छैनन्। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, हामी जस्तो देशभक्तहरूले कहिल्यै सम्झौता गरेनौँ। पुण्य गौतम बरु गरिब हुँदै गयो, आफ्नो जग्गा बेच्दै गएको छ, निजगढ गएर बुझ्नुहोस्। तर हिजो 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक चढेर आएका हाम्रा भाइ ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही
भनेपछि आज उनले स्कर्पियो चढ्दैमा तपाईँलाई यत्रो धेरै जलन किन?
स्कर्पियो चढे, महल बनाए। त्यसो भए रातारात करोडौँपति भएकोमा हामीले केही अब्जेक्सन नगर्ने। उनले चाहिँ जसलाई पनि भ्रष्टाचारी भने हुने, जसलाई पनि अपराधी भने हुने। शेरधन राईलाई उनले एउटा एकदम मामुली खालको झोले भनेका छन्। के औकात छ शेरधन राई? भले उहाँ केपी ओलीको समर्थनमा हुनुहुन्छ, म त्यता छैन। शेरधन राई भनेको राजनीतिक शास्त्रको एमए हो, विचार गरेर बोल्नु नि। अर्को कुरो, यो देशको भूमिपुत्र हो, भोलि प्राइम मिनिस्टर इन वेटिङ हुन सक्ने मान्छे हो।
के कुरा जुनै कुरा कपी प्रश्न पनि तपाईँले एकाडेमिक क्वालिफिकेसन खोज्नुहुन्छ, गर्नुहुन्छ तपाईँ,
एकाडेमिक क्वालिफिकेसन पनि एउटा कुरा हो। अर्को कुरो, शेरधन राईको पोलिटिकल हिस्ट्रीको कुरो म तपाईँलाई गर्न चाहन्छु।
त्यो आफ्नो ठाउँमा छ, फेरि किन यहाँ जोड्नुहुन्छ तपाईँ?
शेरधन राईसँग तुलना हुन्छ यस्ता खल्लीबल्लीको? के पृष्ठभूमि छ, कुन आन्दोलन लडेका छन्, कुन जनताको योगदान दिने?
तर उनले त यत्रो महामारीको बेलामा जनतालाई चाहिँ राहत वितरण गर्दै जाँदाखेरि उनलाई त्यसरी आक्रमण गर्न मिल्छ?
अनि हामी चाहिँ के दलित गनेर बसेका छौँ?
आफूको कार्यशैलीमा त्यसरी उनलाई आक्रमण गर्न मिल्छ?
शेरधनजी हामी केही गरेको होइन सर। तपाईँलाई एउटा कुरा मैले फेरि सम्झाउँछु, म उहाँको विरोध गर्दिनँ। केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश जस्तो कुरा नगरौँ।
तर तपाईँहरू एकअर्कामा हेर्नुहोस्,
तपाईँ आफ्नो खुट्टामा आफै बञ्चर नहान्नुहोस्। भोलि तानाशाही तन्त्र ल्याउने, यो देशमा सङ्घीयता समाप्त गर्ने, यो देशको सिस्टम खोज्ने कर्ममा लीन भएका कुनै क्षमता छैन। गरी खानको लागि खरदार लडेर नाम निकाल्ने योग्यता छैन, किनभने सर्टिफिकेट छैन। अनि त्यसपछि रातारात रहस्यमय तरिकाले करोडपति भएका, गाडी फेरि फेरि हिँड्ने, महलमा बस्ने यस्ता कहाँबाट ल्याए?
कहाँबाट ल्याएको त्यो पैसालाई बताइदिनुहोस् तपाईँले।
म तपाईँलाई सोध्छु, कहाँबाट ल्याए?
उनको सम्पत्तिमाथि, उनको घरमाथि, उनको गाडीमाथि तपाईँले आँखा गाड्नुपर्छ, कहाँबाट ल्याएको बताइदिनुहोस् तपाईँले।
के हो स्रोत? अनि हिजो 3 ठाउँमा स्टार्ट बन्द हुने खट्टर बाइक, त्यो त सिधा छ नि, देश विदेशका मान्छेको भावना शोषण गरेको छ। अनि त्यसपछि यो गर्छु ऊ गर्छु भनेर जुन तारा आकाशको जुन तारा झारिदिन्छु जस्तो रङ्गीन सपना देखाएको छ। नेपालीहरू इमोसनल छन्, सोझा छन्, विश्वास झट्ट गर्छन्, पछि धोकामा परेपछि थाङ्नामा सुतिसकेपछि त्यसको भर्सना गर्छन्, जतिखेरसम्म ढिलो भइसकेको हुनेछ। उनको उद्देश्य मैले बुझेको के भने करोडपति हुने, अलिअलि नाम कमाउने, पछि यो देशमा सिफ्ट गरेर कतै गएर मोज बस्तीको जीवन बिताउने हो।
तर पुण्य सर, हिजोको दिनलाई के अरे विगतलाई भुल्नु हुँदैन। तपाईँ हिजो बानेश्वरमा हड्डी पसली हुँदाखेरि तपाईँलाई पनि एउटा चाहिँ उसँग तथा नाम जोडेर एउटा युवतीसँग अनैतिक कार्य गर्दै थियो भनेर जोड्न मिल्छ? त्यसरी मिल्दैन नि। उनको भावना मानवता कुरा गर्नु पर्दैन हामीले।
कसको
ज्ञानबहादुर शाहीलाई कसरी त्यस्तो आरोप लाउनु भयो तपाईँले?
कहिले मैले भने?
त्यो पढेर सुनाउनु भयो नि तपाईँले गाडी।
मैले एउटा कुरो होइन, यो त अर्काले लेखेको स्क्रिनसट, उनको विषयमा उनकै पूर्व अभियन्ताले लेखेको स्क्रिनसट तपाईँलाई बताएको मैले। उनीसँग हिजो आन्ध्रा जोडिएका मान्छेलाई त सबै कुरा थाहा हुन्छ। त्यसकारण म बिचरा केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो धेरै जुनियर भाइ बहिनीको विषयमा टिका टिप्पणी गर्न रुचाउँदिनँ। उनको शुभचिन्तक हो, उनको भलो होस्, उनी पढ्नुपर्छ, उनको पढाइ बिग्रिएको छ, उनी भड्किएको प्रेतात्मा जस्तो हुनु भएन, गाली गलौज गर्नु भएन, सही ट्र्याकमा आउनु पर्यो, उनले बुझ्नु पर्यो, नेपालको परिवर्तनलाई स्वीकार्नु पर्यो, ठुला कुरा गर्नु भएन, औकात अनुसार कुरा गर्नु पर्यो, घाँटी हेरी हात निल्नु पर्यो। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्छन्। पटक पटक हन्ड ठक्कर खाँदा पनि उनी बडप्पन देखाइरहेका छन्, भाले पल्टिरहेका छन्, जसको केही पृष्ठभूमि छैन। टप्पर टुइया भुइँ फुट्टा तरिकाले नेपाली आकाशमा देखा परेका ती धुमकेतु जो झिलिक्क देखिएर मिलिक्क हराउने टाइपका छन्। म भन्न चाहन्छु, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामीले लडेका छौँ। हामी तपाईँको मैले कहिले पनि अरूले जो गरिदिएको अक्सिजन सिलिन्डर देखाएर यो मैले ल्याएको भनेको छैन, हामी आफैले खोजेर ल्याएका छौँ। तपाईँले विभिन्न टेलिभिजन च्यानलमा देख्न सक्नुहुन्छ, हाम्रो आफ्नो गोजीबाट खर्च गरेका छौँ। अर्को कुरो, सर्वेन्द्र खनालज्यूहरूले जो गरिदिएको एम्बुलेन्स देखाएर यो एम्बुलेन्स मेरो भनेर फोटो सेसन पनि पुण्य गौतमले कहिले पनि गर्दैन, याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि विदेशी भूमिमा बसेका देशभक्त नेपालीहरूको भावना दोहन गरेर, इमोसनल ब्ल्याकमेलिङ गरेर केही गर्न सकिन्छ कि, धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने साईजी तपाईँलाई म भन्न चाहन्छु, कृपया तपाईँले एउटा जस्तो चियापान विथ नरेश भन्ने त्यो टेलिभिजन सोमा 8 मिनट 23 सेकेन्डमा एउटा कुरा बोल्नु भएको छ। तपाईँ त मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ भन्दा अङ्ग्रेजी बुझ्नु भएन, त्यसकारण फेरि नरेशले दोहोऱ्याउँछन्, तपाईँ त विवाह गर्न एकदमै योग्य हुनुहुन्छ, मलाई विवाहमा निम्ता गर्नुहुन्छ भन्दा यो मेरो पर्सनल म्याटर हो भन्नुभएको छ। तपाईँले किन भन्न सक्नु भएन म विवाहित हुँ भनेर? ढाट कुरा गरेको हुनाले तपाईँसँग कति साथीले सम्बन्ध तोडेका छन्। अर्को कुरा, तपाईँको पत्नीको नाम के हो जनता जान्न चाहन्छन्। अर्को तपाईँको एकाडेमिक क्वालिफिकेसनको विषयमा मैले भनेको थिएँ, तपाईँले सिए को परीक्षा दिएको कुनै मलाई त्यस्तो प्रमाण सार्वजनिक गर्नुहोस् जनतालाई। तपाईँले इन्डियाबाट एसएलसीको ल्याएको कुरो त धेरैलाई थाहा छँदैछ, तर तपाईँका सर्टिफिकेटहरू कृपया सार्वजनिक गर्नुहोस्। मेरो पिएचडीको डकुमेन्ट मैले रातो पर्दा लगायत तपाईँको टेलिभिजनमा पनि हालिदिएको छु। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, सत्यनिष्ठ भएर अगाडि बढ्नुपर्छ। कमसेकम रवि लामिछानेज्यूले त स्पष्ट कुरो बोल्नुभयो नि त। मैले +2 पढ्दै थिएँ, म अमेरिका गएँ, that's fine.
तर व्यक्तिगत गोपनीयता चाहिँ नि उजागर गर्नु नगर्नु
ए सार्वजनिक मान्छेको त्यस्तो हुँदैन, ट्रान्सपरेन्ट हुन्छ। अरूको विषयमा चाहिँ खुनखुत्रो उतार्ने, अरूको विषयमा जस्तो शेरधन राईजी होइन, पर्सनल होइन, शेरधन राईजीको विषयमा चरित्र हत्या हुने गरी खड्कालाई कसले उचाल्यो, यसको एक एक इन्फर्मेसन हामीसँग छ।
तर तपाईँको पर्सनल म्याटरमा तपाईँको पनि
त्यो बहिनी खड्कालाई त्यसरी भड्काउने मान्छेहरू को हुन् त्यसको विषयमा पनि प्रमाण र तथ्यहरू आउँछ।
तपाईँका पनि कतिपय कुराहरू लुकेका होला नि, कतिपय कुरा लुकाउनु होला तपाईँ।
एउटा मेरो सबै कुरो क्रिस्टल क्लियर पिक्चर जस्तो छ। एउटा कुरा याद गर्नुहोस्, तपाईँ भोलिदेखि मेरो केही छैन, मेरो क्रिस्टल क्लियर छ।
त्यसो भने तपाईँको
तपाईँ भोलि यो देशको हेड अफ the state हुन सक्नुहुन्छ, राष्ट्रपति हुन सक्नुहुन्छ, तर यो सिस्टम खोज्नको निम्ति हिँडेका यो देशमा आदिवासी जनजाति, दलित, महिला, सीमान्तीकृतहरूले पाएको अधिकार देखि नसहने अनि पृथ्वीनारायण शाहका नोकर चाकर हुन् जनजातिहरू भनेर जनजाति जस्तो देशभक्त भूमिपुत्रहरूको आलोचना गर्ने पछि त्यो विरोध भइसकेपछि भिडियो हटाउन लाउने मान्छे पुण्य गौतम होइन, उहाँ हुनुहुन्छ ज्ञानबहादुर साईजी। त्यो सवालमा एक नम्बर याद गर्नुहोला।
तर अन्याय र अत्याचारको बारेमा त तपाईँले बोल्नुपर्छ नि, त्यत्रो अन्यायमा परेको मान्छेहरूलाई त दिनु पर्छ।
ए सर, एउटा कुरा म तपाईँलाई भनौँ, त्यसको अथेन्टिसिटी के छ, कति करोड उठ्यो, कहाँबाट उठ्यो, म तपाईँलाई एउटा कुरा भन्नु, मैले तपाईँलाई 5 वर्षदेखि चिनिरहेको छु। तपाईँ लडतरो पत्रकार होइन, तपाईँले एकदमै व्हाइट मनी आफ्नो च्यानल चलाएर दुई पैसा आम्दानी गर्नुहुन्छ, तर तपाईँले अहिलेसम्म कार चढ्न सक्नु भएको छैन। सक्नु पर्थ्यो नि, तपाईँभन्दा ढिला आएका साथीहरू, छिटो भएका साथीहरूले पनि चढेका छैनन्। म हेरिरहेको छु, तपाईँहरू त व्यवसाय पनि गरिरहनु भएको छ, राम्रै व्यवसाय छ, तैपनि तपाईँ आफ्नो नयाँ बाइक वा नयाँ कार फेर्न सकिरहनु भएको छैन, तपाईँले कुनै ठुला घडेरी वा घर जोड्नु भएको छैन। तर यी मान्छेहरू कसरी रातारात करोडपति भए, पुण्य गौतम गएर बुझ्नुहोस्, एउटा धनीमानीको छोरो, तर आज उसको जग्गा जमिन समाप्त हुँदै गएको छ, के गर्ने? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, डाक्टर सुरेन्द्र केसीलाई एकचोटि यिनले मिस्टर साई भाइले कस्तो भन्नुभएको छ यो विषयमा म तपाईँलाई केही भन्दिनँ, किनभने म I do highly regard to doctor Surendra KC.
राजनाथको विषयलाई कहिले Surendra केसीको विषयलाई कहिले चाहिँ शेरधन राईको विषयलाई ल्याएर किन जोड्नुहुन्छ तपाईँ?
म किन जोड्दैछु भने सम्मानित
तपाईँको पानी बारम्बार स्थिति कसरी सिर्जना
पानी बारम्बार छैन कि उहाँ भाइलाई म माया नै गर्छु, उहाँको प्रगति नै चाहन्छु, उन्नति नै चाहन्छु। तर मैले भनेको के भने मैले विजय शाही सुन्नुहोस्,
तर तपाईँमाथि त उनले, तपाईँमाथि सुन्नुहोस्, तपाईँमाथि कमेडियनको आरोप पनि लाग्नु उनले।
हो यस्तै कुरो उहाँले भन्नुहुन्छ र मान्छेको चित्त दुख्छ। किनभने म कमेडियन हो, म होइन, म त समाजको यथार्थ बोल्ने मान्छे हो।
भनेपछि चित्त दुखाएर तपाईँले चित्त दुखाएर उनमाथि ठुलो खतरा खानुभयो।
जर्ज बर्नार्ड शाहलाई त्यसमा तपाईँले कमेडियन भन्ने, डोनाल्ड ट्रम्पलाई कमेडियन भन्ने, नरेन्द्र मोदीलाई कमेडियन भन्ने, अलिकति सेन्स अफ नेपालको प्रधानमन्त्रीलाई तपाईँले कमेडियन भन्ने, वाहियात कुरा गर्ने।
त्यसको बदला स्वरूप, त्यसको बदला लिनु खोज्नुभयो तपाईँले, अहिले बदला लिनु खोज्नुभयो त्यसको।
बदला किन लिने? बदला त आफू बराबरको मान्छेसँग लिइन्छ। म त उनलाई सामान्य एउटा केटाकेटी ठान्छु, कहाँबाट बदला लिने?
भनेपछि तपाईँ उनीसँग टेबल टक गर्न तयार हुनुहुन्छ।
टेबल टक रे अछु खा बछु खा झुसे बारू। जननेता कमरेड मदन भण्डारीको स्कुलिङबाट हुर्किएको मान्छेले त्यस्ता खल्ली बल्ली छ टेबल टक। बरु यसो भन्नुहोस् न, ट्युसन पढाउन तयार छु बिचरालाई। सभ्यता के हो, संस्कार के हो, संस्कृति लिनुपर्छ कि मैले, मेरो योग्यता छैन।
हस्, thank you so much यहाँलाई धेरै धेरै।
Thank you so much. म एउटा राजनीतिक कर्मी हुँ, म मानवतावादी हुँ, त्यसकारण म ज्ञानेन्द्र भाइको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। धन्यवाद।